साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। तपाईँले मेरो कनेक्ट नेपालको युट्युब च्यानल पनि देख्दै हुनुहुन्छ है त। अब के हुन्छ भने मलाई धेरैजनाले चाहिँ सोध्नुहुन्छ लिङ्क कहाँ छ एप्लाई गर्ने भनेर। हेर्नुहोस्, लिङ्क जहिले यहाँ हुन्छ। जस्तै अस्तिको जब थियो नि पोल्ट्री फार्मको, लिङ्क यहाँ राखिदिएको हुन्छु मैले। प्रत्येक जबको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, किनभने तपाईँ आउनुहुन्छ, तपाईँले चाहिँ लिङ्क टिकटकमा भेट्नुहुन्न। तपाईँ कनेक्ट नेपाल भन्ने युट्युब च्यानल छ, त्यहाँ आउनु होला र टिकटकको तपाईँले प्रोफाइलमा हेर्नुभयो भने यो लिङ्क भेट्नुहुन्छ कनेक्ट नेपालको, त्यहाँ क्लिक गरेर यहाँ आउनुहुन्छ। अनि जस्तै अब आजको भिडियो छ भने अहिले 7 बजे आउँछ होइन, आज अहिले कति बजे, अहिले आजको 7 बजे हेर्नु भने यहाँ अर्को भिडियो आउँछ। हो, भिडियोको डिस्क्रिप्सनमा यहाँ आउनुभयो भने डिस्क्रिप्सनमा आउनुभयो भने तपाईँले यहाँ तल तान्नुभयो भने देख्नुहुन्छ। हेर्नु त, अब यहाँ तान्नुभयो भने तपाईँले देख्नुहुन्छ। हेर्नु, भिडियो लिङ्क यसरी राखिदिएको छु। सिभी र कभर लेटर बनाउने कसरी भनेर त्यो पनि सिकाइदिएको छु है। अनि मेरो फोन नम्बर र यहाँ यहीँ छ, हेर्नु त, वाट्सएप नम्बर मेरो यहीँ छ, यहीँ छ, सब कुरा यहीँ छ तपाईँले है त। ओके, लिङ्क पनि यहीँ छ। अनि आफै एप्लाई गर्ने, आफै एप्लाई गरेर जाने हो। बुझ्नु भएन? बुझ्नुभयो कुरा? बुझ्नु भएन? लिङ्क यहीँ हुन्छ। जस्तै अब आजको लिङ्क जुन छ नि लिङ्क, आज मैले दुईवटा भिडियो देखाउँछु। एउटा चाहिँ ब्रिकलेयर कन्स्ट्रक्सन वर्करको लागि होइन, एउटा कन्स्ट्रक्सन वर्करको लागि देखाउँछु, अर्को चाहिँ क्लिनरको लागि देखाउँछु। यो दुइटै अहिले भरे तपाईँले यहाँ पाउनुहुन्छ, बुझ्नुभयो, नयाँ भिडियोको। ओके, सो सिम्पल छ है। सो ब्रिकलेयर, यो कन्स्ट्रक्सनमा ब्रिकलेयर भनेको के ला भने इँटाहरू हाल्ने, जस्तै इँटा भने जस्तो होइन। अनि लेइङ ब्रिक होइन कन्स्ट्रक्सन प्लानमा होइन। सो अब तपाईँले एप्लाई गर्ने हो भने चाहिँ तपाईँले यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। Apply for this position bricklayer, यो लिमरिक भन्ने ठाउँ हो। लिमरिक भनेको चाहिँ आयरल्यान्डको ठाउँ हो, बुझ्नुभयो। र यसमा मिनिमम स्यालेरी भनेको 30,000 युरो। 30,000 युरोभन्दा तपाईँलाई मिनिमम त्योभन्दा तल दिनै पाउँदैन, बुझ्नुभयो। त्योभन्दा कसैले तपाईँलाई 30,000 युरोभन्दा तल दिन्छ भने आयरल्यान्डमा त्यो इलिगल हो। 30,000 युरो भनेको गभर्मेन्टले फिक्स गरिदिएको स्यालेरी हो। चाहे तपाईँ टेक्निकलमा जानुहोस्, चाहे तपाईँ अनस्किल, इभन अनस्किल वर्करले पनि 30,000 युरोभन्दा तल पाउँदैन है। First name, last name, country Nepal लेख्नु, तपाईँको कन्ट्री कुन हो, अब अथवा तपाईँ कुन देशबाट एप्लाई गर्दैछ त्यही लेख्नु। Current company, current title, email, phone number, resume, cover letter, no लेख्नु। Are you living in Ireland अथवा तपाईँ कुन देशमा हुनुहुन्छ त्यही देशको लेख्नु है। अनि एप्लाई फर this position लेख्नु। एकदम सजिलो छ एप्लाई गर्नु। ओके, यो ब्रिकलेयरको फुल टाइम भयो भने त फुल टाइम। ओके, त्यसो अर्को छ क्लिनर। क्लिनरको लागि चाहिँ एप्लाई गर्नलाई यो बटनमा खिच्नुभयो भने चाहिँ first name, last name, email ID, यो लिङ्कडिन प्रोफाइल चाहिँदैन। फोन नम्बर नेपाल, इन्टर यो लोकेसन कुन देशमा बस्नुहुन्छ, जस्तै तपाईँ काठमाडौँ हो भने CATHMANDU Kathmandu आउँछ यहाँ हेर्नु त होइन। Do have, अब हेर्नु, do have relevant experience भनेर सोधिरहेको छ, यस लेख्नु, किनभने छैन भने त लगै लाग्दैन नि। अनि are eligible to work in Ireland, no लेख्नु यो चाहिँ हो। Are you eligible to work in evening shift, सबै सिफ्टमा काम गर्न सक्छस्, यस, फुल्ली फ्लेक्सिबल लेख्नु। Are you fluent in spoken English, yes लेख्नु है। अनि यो चाहिँ नो नो लेखिदिनु है। अनि सिभीलाई अपलोड गर्नु, नो ठिक छ। अनि कभर लेटरलाई टाइप गर्नु, एप्लाई फर this position लेख्नु है त। यो दुइटै लिङ्क तपाईँले पाउनुहुन्छ भिडियोको डिस्क्रिप्सनमा होइन, कनेक्ट नेपाल युट्युब च्यानलको लिङ्कमा पाउनुहुन्छ है त एप्लाई गर्नको लागि। र साथीहरू एप्लाई गर्नु होला है। र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।